मध्य पहाडी क्षेत्रको हावापानीमा फस्टाउने किवी खेतीबाट किसानले प्रशस्त आम्दानी गर्ने सम्भावना देखिएपछि सरकारले यो फलको उत्पादनमा चासो देखाएको छ। एक वर्षदेखि अन्य बाली जस्तै व्यावसायिक रूपमा किवी खेती गर्ने किसानलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत 75% सम्म अनुदान दिन थालेको छ। अन्तर्राष्ट्रिय बजारमा यसको बढी माग भएकाले किसान यो खेतीतर्फ उत्साहित बनेका छन्।
धुलिखेलको फस्कोटमा माटो विज्ञ सूर्यप्रसाद पाण्डेले 15 वर्ष अघि नेपालमै पहिलो पटक व्यावसायिक रूपमा सुरु गरेको किवी खेतीको अहिले 45 जिल्लामा विस्तार भएको छ। एकपटक लगाएपछि 40-50 वर्षसम्म आम्दानी लिन सकिने र बजारको पनि समस्या नभएकाले यसमा किसानको आकर्षण बढेको पाण्डेको अनुभव छ।
हावापानीको फाइदा त हामीले लिनु पर्यो नि, होइन? अब यही खेतमा यही यहाँ चाहिँ कोदो खेती गऱ्यो भने तपाईँको कति होला र खास गरेर केही पनि आम्दानी हुँदैन। यो होल फारममा मैले यहाँ यो किवी खेती सुरु गर्दाखेरि जम्मा 10,000 मात्रै उत्पादन आम्दानी हुन्थ्यो। यहाँको उत्पादनले 10,000 मात्रै हुन्थ्यो, हेर्नुहोस्। अनि तब अहिले तपाईँको 10 लाख त मिनिमम हुन्छ।
विभिन्न रोगको प्रतिरोधात्मक क्षमता बढाउने गुण किवीमा भएकाले अन्तर्राष्ट्रिय बजारमा यसको माग बढी भएको पाण्डेको दाबी छ। उनले अहिले 18 रोपनी जग्गाबाट 15 देखि 20 लाखको किवी बिक्री गर्छन्। नेपालको मध्य पहाडी क्षेत्रको हावापानीमा प्रशस्त मात्रामा उत्पादन हुने किवीलाई व्यवस्थित ढङ्गले खेती गर्ने हो भने नेपाल किवी उत्पादनमा दक्षिण एसियामै पहिलो देश बन्न सक्छ।
दक्षिण एसियामा चाहिँ नेपालले किवीमा एउटा नेतृत्व, किवी खेतीमा नेतृत्व दिन सक्छ। र अब अझ यही रूपले यदि गयो भनेर सरकारले पनि यसलाई चाहिँ सपोर्ट गर्यो भनेदेखि चाहिँ नेपालको नम्बर 1 बाहिर एक्सपोर्ट हुनेमा नम्बर 1 भनौँ न, प्रथम सबभन्दा नम्बर 1 यो बाली हुनसक्छ, फलफुल हुनसक्छ। यसको त्यति ठुलो सम्भावना छ।
काभ्रेमा करिब 15 जना किसानले यो खेती गर्दै आएका छन्। तर यो खेतीबारे काभ्रेको सरकारी कार्यालय कृषि ज्ञान केन्द्र भने अनभिज्ञ छ।
त्यति राम्रो विस्तार भएको अवस्था छैन, किनकि हामीसित त्यसको एक्चुअल तथ्याङ्क पनि छैन, तर सम्भावना बढी छ।
अहिलेसम्म नेपालमा किसानको एक्लो प्रयासमा 1500 टनसम्म किवी उत्पादन हुँदै आएको छ। यो उत्पादन बढाउन सरकारले इलाम, सोलुखुम्बु, गोर्खा, सिन्धुपाल्चोक लगायतका जिल्लामा किवी जोनको रूपमा विकास गर्न सुरु गरेको छ। मकै, कोदो, फापर लगाएर 6 महिना पनि खान नपुग्ने ठाउँमा सिँचाइको व्यवस्था गरी किवी खेती गर्ने हो भने गरिबी निवारणमा समेत टेवा पुग्न सक्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।